हेलो गाइज, welcome back छ हामीले न्यू भ्लगमा। सो आज चाहिँ हामी चाहिँ होइन चेस्टको एक्सर्साइज गर्न आँटेको। सो चेस्टको पनि एकदम धेरै डिफ्रेन्ट डिफ्रेन्ट एक्सर्साइज हुन्छ। सो हजुरहरूलाई म देखाउने छु, सो हेर्नु होला। गाइज, मेरो बुढाले चाहिँ एकदमै होइन वेट एकदम कति वेटको छ, सो त्यो भिडियोमा देख्नुहुन्छ होइन, एकदमै डबल डबल हालिराख्नु भएको छ। अनि सो यो चाहिँ हाम्रो के अरे बुढा?
Bench press.
Bench press रे होइन। सो या अनि यो चाहिँ मेरो बुढाले चार सेट गर्नुहुन्छ। सो यो चाहिँ मैले एक सेट मात्र देखाएको छु। अनि अरू सेट चाहिँ अब एउटै रिपिट हुन्छ नि त, त्यसलाई नै 10 चोटि या मेरो बुढालाई जति गर्नु मन लाग्छ त्यति गर्नुहुन्छ। अनि फेरि उत्रिनुहुन्छ, अनि फेरि गर्नुहुन्छ कि। सो म त्यो पनि देखाउने छु। यो चाहिँ उसले भर्खर भनौँ न त्यो हालिराख्नु भएको छ फलमहरू कति कति केजीको। सो यो हालिसकेपछि उसले एकदम उठाउँछ कि। सो होइन अब चाहिँ उहाँले चाहिँ एकदमै उठाउने कोसिस गरिरहनु भएको छ अरे कि, कोसिस होइन। सो उसले चाहिँ उठाइरहेको हुन्छ प्रायः भनौँ न 2-3 वर्ष भइसक्यो नि त उसले जिम गरेको। एन्ड then खालि बिचमा पनि ग्याप भएको थियो हाम्रो, त्यही होइन 3-4 महिना ग्याप हुने, अनि फेरि स्टार्ट गर्नुहुन्थ्यो। सो एकदमै मजाले गरिरहनु भएको छ। सो 45 45 केजी कति हुन्छ पुरा भनिदिनु त?
90।
90 केजी उठाइराख्नु भएको छ। ओह my God, म त कसरी सक्छ होला जस्तो लाग्छ कि मैले पनि उठाएको छु कि एउटै त हुन्छ नि, यताउता केही नहालेको त यतिकै रड मात्र उठाइरहेछ र पनि म एकदम गलेको कि। फेरि ऊ भन्ने चाहिँ यत्रो यत्रो केजी उठाउँछ यार कसरी, ओ my God. अब फेरि नयाँ नयाँ बोक्न चाहँदै हुनुहुन्छ मेरो बुढाले। के पो अरे त्यो भनेको चाहिँ?
Dumbbell bench press.
So त्यो चाहिँ 26 26 छ, 52 होला नि। म यत्रो धेरै सो पुरा होइन सुतेर गरिराख्नु भएको छ कि। यस्तो मैले पनि त्यो गरेको थिएँ, तर मैले चाहिँ कति 10 केजीको गरेको होला। मलाई चाहिँ भिडियोमा आउन कस्तो अनकम्फर्टेबल फिल भयो नि त। सो मैले चाहिँ खासै बनाएको छैन, एक दुइटा चाहिँ मेरो बुढाले हालिदिइराख्नु भएको छ बनाएर। अनि सो एकदमै गाह्रो हुँदो रहेछ। सो मेरो चाहिँ भर्खर 3 दिन हुँदैछ होइन, 3 दिन हुँदैछ। सो सुरु सुरुमा चाहिँ ठिक ठिकै भएको छ, सेकेन्डचोटिमा चाहिँ लास्टै पेन भइरहेको थियो कि, अनि त्यही भएर। तर लास्टै मजा आउने गाइज यार। सो मेरो बुढाले यस्तो मलाई यो पनि गर, उसले जे जे गरेको छ त्यो त्यो मलाई पनि गराउने, तर मलाई चाहिँ धेरै नै कि सिर्फ पाँचचोटि गराउनुहुन्छ। सो मलाई चाहिँ मजा नै लाग्थ्यो है।
एक सेट पाँचचोटि।
उहाँले चाहिँ फेरि नयाँ नयाँ ट्राई गरिसक्नु भयो। सो त्यही डम्बललाई अर्को स्टाइलले गर्नुभयो। सो धेरै टाइपको हुँदो रहेछ, सो धेरै टाइपको पनि बनिँदो रहेछ। यो चाहिँ चेस्ट होइन बुढा? चेस्टको। सो धेरै टाइपको गर्नुपर्छ, उसले गरिरहेको छ मस्त तरिकाले गाइज। अनि र यो मेरो टर्न आयो, मेरो पनि मेरो बुढाले पुरा भिडियो बनाइदिइरहेछ कि कस्तो कमेडी। अलरेडी मैले अगाडि बनाइसकेको थिएँ, I mean गरिसकेको थिएँ। अनि बिचमा आएर मेरो बुढाले भिडियो बनाइदिन्छु ल अरे कि। त्यो बेलामा चाहिँ फेरि म थाकिसकेको थिएँ कि। मेरो अनुहारको लुक्स हेर्नु नि, ओ my God, यस्तो फन्नी टाइपको छ कि। सो या फेरि अर्को नयाँ छ होइन। सो यो चाहिँ मेरो बुढाले फेरि धेरै धेरै भनौँ न वेट राख्नु भएको छ। सो एउटा ठुलो अनि एउटा सानो, एकदमै हेभी छ। सो यो चाहिँ ट्रायङ्गल बेन्च प्रेस।
प्रेस।
मलाई त एक्ज्याक्टली नाम पनि थाहा छैन गाइज नि। फेरि यो चाहिँ नि यताको र यताको लाइक सेम सेम छ, तर सिट चाहिँ एउटा मुनि गएको छ र एउटा सिट चाहिँ माथि छ कि। सो यो चाहिँ सेम हुन्छ, तर सिट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि उसले वेट पनि त्यही लगाएको छ। यो पनि उसलाई जति गर्न मन लाग्छ त्यति नथाकेसम्म गरिरहन्छ उसले। यो पनि त्यही हो, तिन चार सेट गर्नुपर्छ। यो जति जति मैले देखाइरहेको छ नि यो भिडियोमा, भिडियो सबै एकै नाचको। एन्ड then यो चाहिँ सबै चेस्टको मात्र हो कि, यो बाहेक अरू के को पनि छैन यहाँ भिडियोमा। हामीले सबै चेस्टको मात्र गरेको छौँ, त्यही पनि धेरै सेट के। त्यही एउटालाई नै चारचोटि गर्नुपर्ने अरे कि। लाइक हुन्छ नि एकचोटि अब 10 चोटि गरेपछि अनि फेरि उत्रो, अनि हल्का होइन एक्सर्साइज, I mean के भन्छ त्यो बडीलाई रेस्ट गर्यो कि, अनि फेरि गर्नु पऱ्यो, अनि फेरि उत्रेर फेरि रेस्ट गर्नु अरे कि। ओ my God. So अनि त्यही छ र अनि अर्को पनि त्यही हो कि, फेरि सेम टु सेम छ तर। सो गाइज, मेरो पनि टर्न आयो बल्ल अरे कि। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो। यो मैले चाहिँ यो मेरो बुढाले ट्राइसेप गर भनेर, किनकि मेरो यताको एकदमै ठुलो छ नि त।
यता के भन्छ, यो मेरो अलिक मोटो छ नि त, अनि मलाई चाहिँ अलिक टाइट अनि घटाउनु मन लागेको थियो। अनि मेरो बुढाले यो गर भन्नुभयो, अनि यसो गरेको। एकदमै पेन हुन्छ गाइज, मैले अनि है गरिरहेको छु। सो या मजै आइरहेको छ, तर गर्नलाई पनि एकदम घुमी घुमी गरिरहेछ कि मेरो बुढाले भिडियो पनि हो। अनि म चाहिँ लजाइरहेँ कि दुखो कि बुढा भनिरहेको छु कि मैले चाहिँ भिडियोमा पनि बिचरा म। सो अनि मेरो बुढाको चाहिँ फेरि आयो, अनि उहाँले चाहिँ फेरि रिपिट गरिराख्नु भएको छ। अनि यसो मैले मेरो थोप्रा पनि देखाइदिएको अरे कि होइन। अनि त्यहाँदेखि त्यही हो यस्तो। अनि यता वरिपरि पनि देखाइरह मैले भिडियो चाहिँ कस्तो छ भनेर होइन। अनि मेरो बुढाले चाहिँ पुरै त्यही मात्र गरिराख्नुहुन्छ कि। अनि मैले चाहिँ एकदम, मलाई चाहिँ एकदम अल्छी लाग्यो, अनि यताउता गरौँ न भनेको, होइन आज त मेरो चेस्टकै हो, चेस्टकै गर्छु भन्दै कि एकदम चेस्टकै मात्र गरेको गरेछ कि एकदमै। ओ my God, एउटै भिडियो कति बनाउनु, म त बौलाइसकेँ कि गाइज। अनि त्यही भएर अनि फेरि डम्बेल उठाउने भन्छ, फेरि डम्बल उठाइरहेको रहेछ गाइज। डम्बल उठाउँदा उठाउँदा मेरो बुढाको हातै दुख्दैन र भनेको। अनि त नि फेरि आयो अर्कै के, यो चाहिँ लाइक सेम छ तर बस्ने डिफ्रेन्ट छ। अनि त्यही हो, फेरि अर्को चेस्टको एक्सर्साइज हो यो चाहिँ। सो सबजनाले सेम भन्नुहुन्छ होला, तर यो सेम होइन ल, यो डिफ्रेन्ट हो। सो तर देखिँदाखेरि चाहिँ त्यही देखिन्छ। म पनि बौलाइसकेँ गाइज यार, एउटै कति गरेको भन्छ कि म आफैले, तर अर्कै हो यो चाहिँ होइन। एकदमै मस्त तरिकाले गरिरहनु भएको छ। खोइ हात पनि दुख्दैन रहेछ, कतिचोटि गरेको भगवान्, म बौलाइसकेँ कि। अनि अझ के मैले गरेर थोरै गरेँ भन्दै गाली गरिरहेको थियो कि मलाई चाहिँ, यो त कम हो कम हो अरे कि, यत्रो धेरै गरिरहेछ कसरी कम हुन्छ यार, कसरी? यो चाहिँ लास्टै कमेडी लाग्छ कि गाइज, यो एक्सर्साइज चाहिँ भटभटै कुदाए जस्तो कि रातो बाइक अनि ऊ चाहिँ पुरा यस्तो यस्तो गरे जस्तो होइन, त्यस्तो देखिरहेछ नि है यो भिडियोमा। ओ my God, यस्तो अनि मस्त गरिराख्नु भएको छ यो पनि। यहाँ पनि एकदमै धेरै वेट राखेर गरिराख्नु भएको छ। चेस्टकै हो यो पनि गाइज होइन। सो कति टाइपको हुँदो रहेछ चेस्टको, हजुरहरूले देखिसक्नुभयो होला नि। सो या एक के भन्छ, एक्सर्साइज गर्दा चाहिँ हुन्छ नि जिममा चाहिँ लास्टै गाह्रै हुँदो रहेछ, मैले पनि फिल गरेँ त्यो चाहिँ। अनि नि यो चाहिँ मैले सबै मेरो बुढाले जे जे गरिरहेको छ नि त्यो चाहिँ मैले ए टु जेड गरिसकेको थिएँ अगाडि नै। अनि त्यहाँदेखि मैले चाहिँ मेरो बुढाको मात्रै भिडियो बनाइदिएको है। अनि यो लास्टै गाह्रै हुन्छ। सो यो पनि अर्कै टाइपको हो, यसमा चाहिँ मैले पनि गरिराखेको थिएँ, I mean गरेको थिएँ, तर मेरो बुढाले भिडियो बनाइदिइरहेछ। सो त्यो लास्टको हो कि मेरो एक्सप्रेसन कडा छ। मेरो बुढाले हेर्नु म कस्तो बनाएको भन्दै कि हतार हतार मोबाइल झिकेर भिडियो बनाइदिइरहेको कि मेरो चाहिँ फेरि होइन। सो अनि त्यो चाहिँ अलिक राम्रै हुन्छ चेस्टको लागि। अनि छोरी मान्छे हामीले चाहिँ लगभग गरिसक्यौँ। अब हामी चाहिँ बिदा माग्नेछौँ। सो नेक्स्ट भिडियोमा फेरि के को लागि, I mean के को एक्सर्साइज गर्छौँ भनेर हेर्न चाहनुहुन्छ भने सो नेक्स्ट भिडियोमा हेर्नुहोला। अहिलेको लागि बाई बाई, सी you next भिडियोमा।